हेलो एन्ड नमस्कार सबैजनालाई केआइसीको तर्फबाट। हामीले सधैँ चाहिँ भन्छौँ केआइसी एउटा परिवार हो र त्यसको उदाहरण लिएर आएको छु आज मैले हाम्रो घनश्यामजी। उहाँको दाइलाई मैले 2 या 3 वर्ष अगाडि सिक्युमा मास्टर इन कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्टमा पठाएको थिएँ अस्ट्रेलियाको लागि। ल उहाँले हामीसँग राम्रो सर्भिस पाउनुभएको र आज उहाँले फेरि आफ्नै भाइलाई अस्ट्रेलिया अप्लाई गर्न पठाउनु भयो केआइसी। र उहाँले रिसेन्टली भिजा, रिसेन्टली त नभनौँ, हाम्रो जेनजीको प्रोटेस्ट भइरहेको बेलामा उहाँले भिजा पनि लिनुभयो र उहाँ अब छिट्टै नै अस्ट्रेलिया ट्राभल गर्दै हुनुहुन्छ। हामी भन्छौँ नि केआइसीमा जो कोही पनि स्टुडेन्टहरू आउनुहुन्छ उहाँलाई हामीले एज अ फ्यामिली ट्रिट गर्छौँ र त्यही कुराले गर्दा आज हामीले उहाँको भाइलाई पनि अस्ट्रेलियाको भिजा लगाउन सफल बनायौँ। सो उहाँकै शब्दमा उहाँको बारेमा छोटो इन्ट्रोडक्सन घनश्यामजी आफैले दिनुहुन्छ। घनश्यामजी, तपाईँलाई सर्वप्रथम बधाई छ अस्ट्रेलियाको भिजा लागेकोमा र आफ्नो छोटो मिठो इन्ट्रोडक्सन दिनुहोस् हाम्रो अडियन्सलाई।
Thank you sir. So hello everyone, म चाहिँ घनश्याम बाबु शाह सप्तरीबाट। अनि मेरो रिसेन्टली भिजा मैले पाएँ भिक्टोरिया युनिभर्सिटीमा bachelor of early childhood education कोर्समा मैले पाएँ। मैले भिजा चाहिँ अगस्त 3मा लन्च गरेको थिएँ। अनि कति सेप्टेम्बर 8मा जुन दिन फर्स्ट पिस प्रोटेस्ट भएको थियो त्यही दिन मैले भिजा पाएँ।
प्रोटेस्ट।
So all thanks credit goes to Rabi sir and KIEC family.
okay, So घनश्यामजी तपाईँ आउनुभयो, अप्लाई पनि गर्नुभयो, जस्तो दाईको थ्रुबाट आउनुभयो नि त। मलाई त अहिलेसम्म याद छ कि जब तपाईँको दाई प्रोसेस गर्दै हुनुहुन्थ्यो उहाँले भन्नुभयो भोलि दिन भाइलाई पनि म केआइसी नै पठाउँछु भन्नुभएको थियो। उहाँले राम्रो अनुभव लिएर जानुभयो र तपाईँ आउनुभयो, तपाईँ मसँग त्यति त भेट्नु भएन, पछि तपाईँको दाईसँग कुरा चाहिँ फेरि हामी भेट्न थाल्यौँ। सो तपाईँको एज अ आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ केआइसीमा कस्तो रह्यो? दाईले रेफर गर्दा दाईले आफ्नो एउटा एक्सपिरियन्स उहाँलाई एकदमै चित्त बुझ्यो र दाईले रेफर गरिसकेपछि तपाईँको आफ्नो अनुभव चाहिँ केआइसीमा कस्तो रह्यो एज अ काउन्सिलरदेखि एडमिसन टिमदेखि सबैसँग?
अब सुरुमा दाइले ठ्याक्क उहाँ रवि सरले भिसा लगाइदिनु भएको थियो। सो उहाँले भनेपछि अरू अरू ठाउँ जाने नै भएन, केआइसी नै आउनु पऱ्यो।
हजुर।
सो मैले रवि सरलाई भेटेँ। अनि त्यहाँपछि भेटिसकेपछि उहाँले सबै यताउता डकुमेन्टहरू के के गर्नुपर्छ सबै फर्स्ट डे वानमै भनिदिनु भयो, यो डकुमेन्टहरू चाहिन्छ, म चाहिँ अफर लेटर हालिदिन्छु, आज अफर गरिदिन्छु युनिभर्सिटीमा भन्नुभयो। अनि त्यहाँपछि काम स्मुथली जान थाल्यो। अनि त्यहाँपछि सबै डकुमेन्टहरू आउनु छिटछिटै आउनु थाल्यो। मेरो सिओईहरू पनि एक दुई दिनमै अनि अफर लेटरहरू पनि एक दुई दिनमै आयो।
ओ
अनि त्यहाँपछि जुन एडिसनल डकुमेन्ट्सहरू बनाउनु पर्ने यता गर्नुपर्ने सबै यहाँबाट इन्स्ट्रक्सनहरू दिनुहुन्थ्यो। अनि लाइक अब फ्रिक्वेन्टली म म्यासेज गरिरहेको हुन्थेँ सरलाई पनि, प्लस अरू स्टाफहरूलाई पनि म म्यासेज गरिरहेको हुन्थेँ। अनि उहाँहरूले चाहिँ एकदमै फ्रिक्वेन्टली नै त्यो म्यासेजहरू उता रिप्लाई गर्नुहुन्थ्यो, त्यस्तो ढिलो त्यस्तो केही पनि थिएन। मैले लाइक म्यासेजहरू यताउता त्यस्तो डिले हुने केही पनि थिएन। अनि म पर्सनली पनि भिजिट गर्न आउँथेँ। अनि त्यहाँपछि मैले एकदमै स्मुथ त्यहाँ प्रोसेसिङ गर्न पाएँ। अनि त्यसले गर्दा चाहिँ मलाई कन्फिडेन्ट पनि थियो, किनकि अब दाइको भिसा यहीँबाट लागेको थियो।
ओ
सो मलाई अलरेडी कन्फिडेन्ट थियो कि मेरो पनि भिजा आउँछ भनेर, घरकालाई पनि कन्फिडेन्ट नै थियो कि यहीँबाट गर्नुपर्छ भनेर।
ओके
सो मैले गर्दै स्मुथली गर्दै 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 गएँ। अनि so I got my visa.
Okay. So financial पार्टमा कति भयो? किन अहिले त प्रायः सबै युनिभर्सिटी 6 महिनाको ब्याङ्क स्टेटमेन्ट टिडिएसहरू सबै खोज्छ होइन। सो फाइनेन्सियल पार्टमा हजुरलाई कतिको गाह्रो भयो?
फाइनेन्सियल पार्टमा त्यति साह्रो भएन, त्यो पनि हजुरले नै देखाइदिनु भएको थियो। अब के भन्छ कि 3 इयरको ट्याक्स क्लियरेन्स थियो, अब इटिडिएस चाहिँ थिएन, तर हजुरले चाहिँ भौचरले गर्दा पनि हुन्छ भनेर भन्नुभएको थियो।
हो हो, किनकि सरकारी कर्मचारी हुनुहुन्थ्यो।
अब त्यो सरकारी कर्मचारी थियो, अब भौचर त्यहाँ इटिडिएस गराएको रहेन रहेछ, अब भौचरले गर्न मिल्छ भन्नुभयो। अनि त्यहाँपछि मैले भौचरहरू जम्मै कलेक्ट गरेँ। अनि त्यति गरेपछि ब्याङ्क स्टेटमेन्ट त ब्याङ्कबाट आइ नै हाल्यो। सो त्यति एउटा प्रब्लम आएको थियो, तर हजुरले त्यसले पनि गर्न मिल्छ भनेर भन्नुभयो। अनि त्यसले झन् अरू मैले डकुमेन्टहरू पनि छिटो छिटो कलेक्ट गरेर अनि आएर भौचरहरू सब्मिट गरेर अनि यहीँबाट जे जति डकुमेन्टहरू मिलाउने म गरिदिइहाल्नु भयो। सो त्यति गाह्रो चाहिँ भएन, किनकि अब त्यो सबै यहीँबाट गरिदिइराख्नु भएको थियो। त्यही भएर त्यस्तो साह्रो सबै कुरा स्मुथली नै भयो।
ओके, सो भिजा लाग्यो, अब ट्राभल गर्दै हुनुहुन्छ। सो कहिलेको ट्राभल प्लान राख्नु भएको छ?
अब यही अब 8 गते 8 गते
8 गते। सो दसैँ दाइसँगै मनाउनुहुन्छ अस्ट्रेलियामा?
दाइसँगै अब मनाउने प्लान छ योचोटि चाहिँ। अब क्लास पनि छिटै स्टार्ट हुन्छ, त्यही भएर अब क्लास स्टार्ट हुनुभन्दा अगाडि गएर क्लास चाहिँ जोइन गर्ने भन्ने त्यो दाइको पनि त्यो थियो, मेरो पनि अब त्यही त्यो छ विचार छ।
ओके ओके, सो अकोमोडेसनहरू सबै कुरा मिलिसक्यो।
त्यही भएर अब सबै कुरा मिल्छ।
र अर्को एउटा कुरा एड गर्नु खोजेँ, उहाँको दाइको टिआर अप्रुभल र उहाँको भिजा चाहिँ एकै दिन आएको थियो। सो दुवैजना लक्की हुनुहुन्छ किनकि एकैचोटिमा दुवैजनाको। उहाँ जब मैले उहाँको दाइलाई उहाँको भिजा आयो भनेर भने, उहाँको दाइले उल्टै मलाई सरप्राइज दिनुभयो कि सर मेरो पनि आज टिआर अप्रुभ आयो भनेर। सो उहाँहरू दुवैजना एकदमै लक्की हुनुहुन्छ। सो घनश्यामजी, हजुरलाई एउटा लास्ट क्वेसन, जति पनि स्टुडेन्टहरू केआइसी भिजिट गर्नुहुन्छ अथवा अब्रोडको प्लानिङ गरिरहनु भएको छ, उहाँहरूलाई केआइसी नै किन चुज गर्ने भन्दाखेरि चाहिँ के सुझाव दिनुहुन्छ अथवा तपाईँको फिडब्याक के छ त्यसमा?
म त मेरो त एकदम राम्रो फिडब्याक छ, किनकि मेरो मात्रै नभएर मेरो दाइको पनि आएको थियो। अब because मैले त अब त्यो उसमा पनि साइटहरूमा पनि हेर्दा हुन्छ नि त, सक्सेस स्टोरीहरू प्रायः आइरहेको हुन्छ। प्लस अब आफ्नै दाइको आएपछि चाहिँ झन् कन्फिडेन्ट भइ नै हाल्यो। सो यहाँ सबै कुरा स्मुथली नै हुन्छ, छिटो छिटो। यहाँ मेन कुरा भनेको हामीलाई चाहिँ त्यो रिप्लाई हुन्छ नि, अब हामीले टेक्स्ट गऱ्यो यहाँ आएर, त्यो चाहिँ त्यो टाइम दिने हो। अनि यहाँ चाहिँ त्यो टाइम चाहिँ एकदमै दिनुहुन्छ क्या सरले, जुनै पनि स्टाफले पनि, त्यो सरले, रवि सरले पनि, अरू उहाँले रिफर गरेको स्टाफहरू, अनिल सरहरूले पनि सबैले टाइम टाइममा वाट्सएपहरूमा मेसेजहरू एकदमै छिटो रिप्लाई गर्नुहुन्छ, जसले गर्दा तपाईँलाई आफै कन्फिडेन्ट फिल हुन्छ, मेरो प्रोसेसिङ पनि स्मुथली नै गइरहेछ भनेर थाहा हुन्छ। अब त्यस्तो डिलेहरू थिएन, मेरो एक्सपिरियन्स अनुसार चाहिँ त्यस्तो केही पनि डिलेहरू थिएन। सो एकदमै स्मुथ हुन्छ यहाँ। So I highly recommend you to visit here.
So सुनिहाल्नुभयो तपाईँले हाम्रो घनश्यामजीको सक्सेस स्टोरी। सो तपाईँहरू पनि अब्रोड स्टडीको प्लानिङ गर्दै हुनुहुन्छ अथवा कुनै कन्ट्रीलाई प्लानिङ गर्दै हुनुहुन्छ भने एकचोटि केआइसी भिजिट गर्नुहोस्। हामीहरू पक्कै पनि तपाईँले सोचेको भन्दा राम्रो गर्नेछौँ। सो हामीले अरू बेला मैले भन्छु, अब्रोड स्टडी भन्ने बित्तिकै एउटै मात्र नाम आउँछ, त्यो केआइसी। र कोही पनि स्टुडेन्टहरू अझै पनि आफ्नो अब्रोड स्टडीको प्लानिङ गरिरहनु भएको छ अथवा टेस्ट प्रिपरेसन क्लासेसहरूलाई प्लानिङ गरिरहनु भएको छ भने एउटै मात्र नाम हो, त्यो हो केआइसी।
KIC, KIC, Canada, Australia हुन्छ बेलायत नि।